सागर लम्साल उर्फ सक्कीगोनीको बले फटा मान्छे हो, केटीको खुट्टा तान्ने व्यक्ति हो, केटीलाई मुख छाड्ने, हात उठाउने व्यक्ति हो र सामाजिक सञ्जालमा केटीको चरित्र हत्या गर्ने एक कुख्यात अपराधी हो। यो कुरा हामीले भनिरहेका होइनौँ। अहिले सामाजिक सञ्जालमा यही खबरहरूले भरिएको छ र यो कुरालाई पुष्टि गर्ने मान्छे अरू कोही नभएर सागर लम्सालकै कुनै बेलाको मिल्ने साथी टुइनी गर्ल्स अर्थात् प्रिज्मा र प्रिन्सी हुन्। उनीहरूले मेसेजको स्क्रिनसट, फोटो, अडियो र अरू पनि विभिन्न प्रमाणहरू ल्याएर टेलिभिजन मिडियामा नै आएर सागर लम्साल उर्फ बलेलाई यस्तो आरोप लगाएका छन् जुन कुराले बलेको इज्जतमै दाग लागेको छ र अहिले उनलाई चारैतिरबाट गाली गलौज मात्र आइरहेको छ। सायद गल्ती गरेकै भएर होला उनी पनि यस विषयमा चुप लागिरहेका छन्। तर पर्खनुस्, आजभन्दा धेरै होइन 3 वर्ष अघि मात्र जानुस्। त्यति बेला यी दुई टुइनी गर्ल्स प्रिज्मा र प्रिन्सीको लागि सागर लम्साल उर्फ बले महान व्यक्ति थिए। त्यति बेला सागर लम्साललाई मनको सफा, सपोर्टिभ, स्ट्रेट फरवर्ड मान्छे हुन् भनेर खुलेर प्रशंसा गर्थे यी दुई दिदीबहिनीले।
उहाँ एकदम स्ट्रेट फरवर्ड मान्छे हो, अनि त्यही भएर पनि अलिकति
मेरो विषयमा उहाँलाई टोटल थाहा छ कि।
अनि उहाँ अब दादाको कुरा गर्ने हो भने उहाँ मनको एकदमै सफा हुनुहुन्छ, एकदमै सपोर्टिभ।
अझ बहिनी प्रिन्सीले त सागर दादा मलाई मनपर्छ, केटीले खोज्ने सबै गुण सागर दादामा छ, भविष्यमा भिनाजु भन्न तयार छु, भविष्यमा भिनाजु भन्न पाए खुसी हुन्छु भन्थे।
उहाँ जस्तो के भन्नु है, फ्युचरमा हुनुभयो भने म त खुसी।
भिनाजु भन्न तयार।
I mean अब मेरो दिदीले दादा एकदमै सफा मनको हुनुहुन्छ, एकदमै लाइक सबैजनाले एउटा केटीले खोज्नुपर्ने एउटा हुन्छ नि, दादामा छ भनेपछि त म त अभियसली मेरो दिदीले त्यस्तै केटा पाओस् भनेर सोध्छु नि त। इफ फ्युचरमा भयो भने म त खुसी।
यति मात्र होइन, लभ अफेयरको खबर बाहिर आउँदा आफूलाई केही असर नगर्ने कुरा दिदी प्रिज्मा र सागर लम्साल बलेले आफ्नै मुखबाट बोलेका थिए।
यी चिजहरूले उसको पर्सनल लाइफमा एफेक्ट गरेको छैन र मेरो पनि पर्सनल लाइफमा एफेक्ट गरेको छैन र हामीलाई मजा लाग्छ, त्यस्तो खासै केही छैन हामी बिचमा।
छैन।
भने तपाईँको कुरा पनि यही हो कि यसमा केही थप्नुहुन्छ?
ए त्यही नै होइन, केही थप्नु नै छैन, उहाँले जे जे भन्नुभयो त्यही नै हो।
आखिर यो 3 वर्षमा त्यस्तो के भयो त जसकारण बलेलाई देख्दा पनि खुसी हुने यी दुई टुइनी गर्ल्स प्रिज्मा र प्रिन्सी बलेको मुख पनि हेर्न चाहँदैनन् आजकल। हिजोसम्म मनको सफा, सपोर्टिभ, हस्ब्यान्ड मेटेरियल भनेर प्रशंसा गरेर नथाक्ने यी टुइनी गर्ल्स किन यही बलेलाई घरिघरि घिनलाग्दो आरोप लगाएर पुलिस स्टेसन धाइरहेका छन् त? के यो सागर लम्सालको कालो करतुतको पर्दाफास हो कि एउटा पब्लिसिटी स्टन्ट हो? आउनुहोस् आजको भिडियोमा यिनै सागर लम्साल बले र टुइनी गर्ल्सको मित्रतादेखि दुश्मनी, लभ अफेयरको वास्तविकता र हिरो बलेदेखि भिलेन बलेसम्मको विषयमा चर्चा गर्दैछौँ। आजभन्दा 7-8 वर्ष अघिको कुरा हो, जुन समयमा टिकटक नेपालमा बिस्तारै लोकप्रिय बन्दै गएको थियो। त्यति बेला यी दुई दिदीबहिनी दिदी प्रिज्मा र बहिनी प्रिन्सीको टिकटक भिडियोहरू निकै भाइरल हुन्थ्यो। उनीहरूमा त्यस्तो अलौकिक विशेषता भन्दा पनि जुम्ल्या दिदीबहिनी र मुख उस्तै उस्तै छुट्याउन नसक्ने खालको भएकोले भाइरल हुँदै गएको थियो उनीहरूको भिडियो। त्यो समयमा जो भाइरल भयो त्यसकै इन्टरभ्यू लिने, म्युजिक भिडियो खेलाउने, गीत गाउन लगाउने जस्तो काम हुन्थ्यो। अहिले पनि यो गतिविधि चलिरहेको नै छ। त्यो समयमा यी दुई जुम्ल्या दिदीबहिनी पनि भाइरल भएका थिए। यही कारणले इन्टरभ्यू लिने, म्युजिक भिडियो बनाउनेहरूको आँखा यी दुई दिदीबहिनीमा गएको थियो। यही सिलसिलामा शिशिर भण्डारी भन्ने पत्रकारले यी दुई टुइनी गर्ल्सलाई लिएर हाम्रो माया जिन्दाबाद गीतको म्युजिक भिडियो बनाउँछन् र उनीहरूलाई खेलाउँछन्। यो नै उनीहरूको पहिलो म्युजिक भिडियो थियो र त्यसपछि उनीहरू अझ भाइरल हुन पुग्छन् र उनीहरूको इन्टरभ्यू पनि ब्याक टु ब्याक युट्युबमा आउन थाल्छ। हो, यही समयमा उनीहरूको गडफादर शिशिर भण्डारीले यी दुई जुम्ल्या दिदीबहिनीलाई भद्रगोलमा खेलाउन लग्छन्। भद्रगोल त्यस समयको अत्याधिक भ्युज आउने कमेडी सिरियल थियो। कुनै बेला फिल्मको प्रमोसन पनि भद्रगोलबाटै गराउने एउटा ट्रेन्ड जस्तो पनि बसेको थियो। त्यसैले जुम्ल्या दिदीबहिनी र उनीहरूले खेलेको गीत प्रमोसन गराउन भद्रगोलको एउटा पुरा एपिसोडमा नै प्रिज्मा र प्रिन्सीलाई धेरै नै स्क्रिन दिइएको थियो। सागर लम्साल उर्फ बले र यी दुई टुइनी गर्ल्सको पहिलो भेट यही भद्रगोलको सेटमा नै भएको थियो।
सायद उनीहरूबीच त्यो समयमा भेट भएको थिएन भने न त उनीहरूबीच सहकार्य हुन्थ्यो, न त आत्मीयता बढ्थ्यो, न त दुश्मनी सुरु हुन्थ्यो, न त आज प्रिज्माको यस्तो अवस्था आउँथ्यो, न त बलेको कालो करतुतको पर्दाफास नै हुन्थ्यो। हेर्नुहोस् त, जीवनको पहिलो भेटले भविष्यमा मान्छेको जीवनमा कस्तो उथलपुथल आउँदो रहेछ भन्ने यो एउटा उदाहरण पनि हो। भद्रगोलमा सँगै सहकार्य गरेको केही महिनामै यी जुम्ला दिदीबहिनी र सागर लम्साललाई लिएर एउटा म्युजिक भिडियो बनाइयो। नोभेम्बर 8, 2019मा रणभुल नाम गरिएको म्युजिक भिडियो युट्युबमा अपलोड भयो र त्यो भिडियोमा दर्शकहरूले प्रिज्मा र बलेको जोडीलाई मन पनि पराए। लाखौँ भ्युजको सलामी पनि आयो र गीत हिट पनि भयो। त्यसपछि ब्याक टु ब्याक उनीहरूबीच सहकार्य हुँदै गयो। बाहिरी प्रडक्सन र आफ्नै होम प्रडक्सन बले इन्टरटेनमेन्टबाट यी टुइनी गर्ल्स र बलेलाई लिएर गीत बनाउने एउटा ट्रेन्ड जस्तो नै बस्यो। आजभन्दा 3 वर्ष अघिसम्म आउँदा उनीहरू सँगै खेलेको लगभग 12-13 वटै म्युजिक भिडियोहरू युट्युबमा देख्न सक्छौँ। जुनसुकै म्युजिक भिडियो आउँदा पनि एउटा गजबको घटना चाहिँ दोहोरिरहन्थ्यो। हरेक म्युजिक भिडियोमा दिदी प्रिज्मालाई नै सागर लम्सालको जोडी बनाइन्थ्यो, बहिनी प्रिन्सीलाई सागर लम्सालको जोडी बनाएर कहिले पनि खेलाइँदैन थियो। त्यसैगरी इन्टरभ्यूमा पनि प्रिन्सीले सागर लम्साललाई दादा भनेर सम्बोधन गर्थिन् भने प्रिज्मा चाहिँ सर भनेर सम्बोधन गर्थिन्। त्यति मात्र होइन, टिकटकमा पनि दिदी प्रिज्मा र सागर सँगै भएको भिडियो मात्र आउँथ्यो। बहिनी प्रिन्सीसँग त सागर लम्सालले टिकटक नै बनाएको देखिँदैन थियो। यसै कारण पनि सागर लम्साल उर्फ बले र प्रिज्मा लभमा छन् भनेर बाहिरतिर हल्ला आउन थालिसकेको थियो। यस विषयमा पत्रकारले इन्टरभ्यूको क्रममा प्रश्न गर्दा यो कुराले आफ्नो जीवनमा केही इफेक्ट गरेको छैन भनेर अझ यो कुराले मजा आउँछ भन्थे। नपत्ताए यो भिडियो क्लिप हेर्नुहोस्।
यी चिजहरूले उसको पर्सनल लाइफमा एफेक्ट गरेको छैन र मेरो पनि पर्सनल लाइफमा एफेक्ट गरेको छैन र हामीलाई मजा लाग्छ, त्यस्तो खासै केही छैन हामी बिचमा।
छैन।
भनेपछि तपाईँको कुरा पनि यही हो कि यसमा केही थप्नु छ?
ए त्यही नै होइन, केही थप्नु नै छैन, उहाँले जे जे भन्नुभयो त्यही नै हो।
त्यति बेला लभ अफेयरको खबर झुटो थियो भने त्यो बेला चाहिँ यी दुई टुइनी गर्ल्सले किन ती पत्रकारहरूलाई मुद्दा हालिनन्? के त्यति बेलाको लभ अफेयरको झुटो खबरले उनीहरूको इज्जतमा केही असर नगर्ने हो? सायद त्यति बेला चाहिँ मुद्दा हालेको भए आज यो दिन आउने नै थिएन। आजभन्दा 3 वर्ष अगाडिको इन्टरभ्यूमा उनीहरू सागर लम्साललाई मनको सफा, सपोर्टिभ, केटीले खोज्ने सबै गुण भएको व्यक्ति भनेर तारिफ गरेर पनि थाक्ने थिएनन्। उनीहरू बलेलाई स्ट्रेट फरवर्ड मान्छे हुनुहुन्छ, उहाँसँग सहकार्य गर्दा रमाइलो हुन्छ भन्थे। अझ बहिनी प्रिज्माले त भविष्यमा भिनाजु भन्न पनि तयार छु, भिनाजु भन्न पाउँदा खुसी हुन्छु भनेका थिए। नपत्ताए यो क्लिप हेर्नुहोस्।
उहाँ जस्तो के भन्नु है, फ्युचरमा हुनुभयो भने म त खुसी।
भिनाजु भन्न तयार।
I mean अब मेरो दिदीले दादा एकदमै सफा मनको हुनुहुन्छ, एकदमै लाइक सबैजनाले एउटा केटीले खोज्नुपर्ने एउटा हुन्छ नि, दादामा छ भनेपछि त म त अभियसली मेरो दिदीले त्यस्तै केटा पाओस् भनेर सोध्छु नि त। इफ फ्युचरमा भयो भने म त खुसी।
आखिर सागर लम्सालले यी 3 वर्षमा त्यस्तो के गरिदिए जसकारण हिजोसम्म महानायक भनेर चित्रण गर्ने यी दुई जुम्ला दिदीबहिनीले सागर लम्साललाई खलनायक, नालायक भनेर चित्रण गर्दैछन् त? अझ अहिले त उनीहरू सागर लम्सालको नाम लिन पनि घिन मान्छन्। अब हामी यी दुई ट्विन्स दिदीबहिनीले देखाएको प्रमाण अनुसार सागर लम्सालको एक एक कालो करतुतको पर्दाफास गर्न गइरहेका छौँ। सिधा भाषामा भन्दा त्यो सोझो रूपमा लुकेको दानवी रूपलाई भिडियो मार्फत एक्सपोज गर्न लागिरहेका छौँ। आजभन्दा 3 वर्ष अगाडि टुइनी गर्ल्स र सागर लम्सालबीच मनमुटाव सुरु भएको थियो। त्यसपछि ब्रेकअपको न्युजहरू छ्यासछ्यास्ती आउन थालिसकेको थियो सामाजिक सञ्जालमा। यही समयमा बलेले सक्कीगोनीको एउटा एपिसोडमा ट्विन टावर भन्दै यी दुई दिदीबहिनीको भद्दा मजाक उडाएका थिए। यस विषयमा सक्कीगोनीको टिमलाई फोन गरेर प्रिज्माले प्रश्न गर्दा बरु उल्टै तिमीहरूको नाम कतै लिएको छैन भनेर हप्काएका थिए।
पहिला यसको कार्यालय चाहिँ मोरङको रमाइलो भन्ने ठाउँमा थियो, अहिले चाहिँ ट्विन्स टावरको थर्ड फ्लोरमा छ भन्ने सुनेको छु।
नेपाल आज भन्ने एउटा मिडियाबाट सागर लम्सालको इज्जतमै दाग लाग्ने खालको एउटा समाचार आएको थियो। एकपटक त्यसमा के लेखेको छ स्क्रिनसट राखेको छौँ, पढ्नुहोस्। यस्तो न्युज आएपछि बलेको साथीले मेसेज गरेर प्रिज्मालाई यो सब के गरेको भनेर सोध्छन्। प्रिज्माले पनि यो न्युज आउनुमा आफ्नो हात नरहेको कुरा बताउँछिन्, तर बलेको साथीले जबरजस्ती टुइनी गर्ल्सलाई दोष लगाएको थियो। अझ यस्तो समाचार फेरि पनि आयो भने तिम्रो इज्जत उछालिदिन्छौ भनेर धम्की पनि दिएका थिए। प्रिज्मासँग त्यो सबै मेसेज अझै पनि सेफ रहेको र आवश्यक परेको खण्डमा देखाउन सक्ने भनेर दाबी पनि गरेका छन्। फेरि त्यही दिनको राति पनि बले साइडमा बसेर साथीलाई फोन गर्न लगाएको आरोप लगाएका छिन् प्रिज्माले। एउटा कुरा चाहिँ के हो भने यी टुइनी गर्ल्सलाई अरूले रोस्ट गर्दा बलेले जिम्मा लिनुपर्ने रे, अनि बलेको यस्तो घिनलाग्दो न्युजको जिम्मा चाहिँ कसले लिइदिने? टिकटकमा सागर लम्साल फ्यान्स क्लब भन्ने एउटा एकाउन्ट छ। उक्त फ्यान क्लबको एकाउन्ट पनि बलेले आफै चलाउने गर्छन् भनेर प्रिज्मा प्रिन्सीले आरोप लगाएकी छिन्। भएको के थियो भने ब्रेकअप भएको समाचार आएपछि प्रिज्माले आफ्नो टिकटक एकाउन्टबाट बलेसँग सहकार्य गर्दा बनाएको सबै भिडियो डिलिट गरेकी थिइन् र बलेलाई पनि डिलिट गर्न लगाएकी थिइन्। तर बलेले डिलिट गर्नुको सट्टा एक हप्ता जति प्राइभेट गरेर फेरि पब्लिक गरेका थिए। यति मात्र नभएर बलेको नयाँ गीत आउँदा ट्विन्स दिदीबहिनीको भिडियोहरू बलेले प्रयोग गरेर आफ्नो गीत प्रमोसन गर्थे रे भनेर प्रिज्माले आरोप लगाएकी छिन्। सँगै सहकार्य गर्दा बलेलाई सेयर गरेको प्रिज्माको पर्सनल लाइफको कुरा पनि फ्यान पेजबाट पब्लिक भएको थियो रे। यदि यो कुरा चाहिँ साँचो हो भने सागर लम्सालले गलत गरेका हुन्। उनीहरूबीच मनमुटाव भएपछि पनि बलेले सँगै काम गरौँ भन्दै प्रिज्मालाई मेसेज पनि गरेका रहेछन्, जुन कुरा तपाईहरू स्क्रिनसट हेरेर पढ्न सक्नुहुन्छ। प्रिज्माले बलेको यो प्रस्तावलाई ठाडै अस्वीकार गरिदिएका रहेछन्। यसमा नबुझेको कुरा चाहिँ होइन ती बले अर्थात् सागर लम्साललाई चाहिँ किन यी प्रिज्मा प्रिन्सी नै चाहिने हो म्युजिक भिडियोमा? के नेपाली सिने क्षेत्रमा सागर लम्सालले अरू मोडल पाउने छाडेका हुन् त? एकचोटि झगडा भइसकेको मान्छेलाई किन बारम्बार मेसेज गरिरहेका छन् त सागर लम्साल? अनि प्रिज्मा प्रिन्सीलाई सँगै काम गरौँ भनेर अफर गर्नु नै नहुने हो त? त्यो मेसेज हेर्दा त्यसमा केही त्यस्तो नराम्रो र छाडा त देखिँदैन। के मेसेजमा सँगै डेट जाउँ भनेर प्रस्ताव राखेको छ त? अवश्य पनि छैन। अनि म्युजिक भिडियोमा सँगै काम गरौँ भनेर सागर लम्सालले गल्ती चाहिँ के गरे त? अनि प्रमाणमा सागरको मात्र मेसेज छ, आफ्नो रिप्लाई गरेको मेसेज चाहिँ देखाउन पर्दैन? त्यसैले यो मेसेज देखाएर कसैलाई खराब भन्नु बेकार हो। त्यो भन्दैमा सागर लम्साल सोझो मान्छे हो भन्न पनि खोजेका होइनौँ। सागर लम्साल प्रिज्मा र प्रिन्सी अगाडि बढेको देख्नै सक्दैनन्, सायद कुन जन्मको बदला लिइरहेका होलान् त्यो उनलाई नै थाहा होला। प्रिज्मा र प्रिन्सीलाई इन्डस्ट्रीमा काम नदिनु भन्दै हिँड्छन् रे, अनि काम दिएकाहरूलाई पनि खासै गतिलो मोडल चाहिँ राख्नु भएको छैन भन्दै हिँड्छन् रे। अझ यही सिलसिलामा एकजनाको त फोन नै फुटाएर झगडा पनि गरेका रहेछन्। सागर लम्सालले प्रहरी परिसरभित्रै प्रिज्मालाई हात उठाएर मुख पनि छाडेका थिए रे, तर पुलिस चाहिँ त्यहाँ नजिक थिएनन् रे। होइन, हामीले नबुझेको कुरा चाहिँ सागर लम्साल प्रधानमन्त्रीकै मान्छे रहेछन् कि के हो? प्रहरी परिसरभित्र महिलालाई हात उठाउँदा मुख छाड्दा पनि प्रहरी टुलुटुलु हेर्ने, कि नेपाल प्रहरी नै कमजोर हो? प्रिज्मा र प्रिन्सीलाई इन्डियाबाट पनि अफर आएको थियो। त्यति बेला प्रिज्मा र प्रिन्सीको नम्बर नभेटेर सागर लम्साललाई कल गरेका थिए इन्डियाबाट। सागर लम्सालले पनि आफू प्रिज्मा प्रिन्सीको म्यानेजर हुँ भनेर उनीहरूको काम भाँडेको आरोप लगाएका छन् र प्रमाणस्वरूप यो अडियो कल लिक गरेका छन्।
दरअसल हमारा एक प्रोजेक्ट था इंडिया नेपाल का।
जी।
तो हमने सोचा कि डबल कैरेक्टर था तो आप दोनों सिस्टर को उसमें ले लेंगे।
जी।
तो ये उसके बाद बोला कि अब जो मेरी लाइजनिंग था वहाँ लाइन प्रोड्यूसर, उसने बताया कि सागर लम्साले से आजकल उन लोगों की टाइजअप है, क्या है नहीं है।
जी।
तो फिर उसने बोला कि नहीं हम तो बिना हमारे वो लोग कुछ कर ही नहीं सकता।
ओ ओके।
क्यों तो हमको प्रोजेक्ट में रखना पड़ेगा।
तो उसने ये बोला कि वो दोनों हमारे बिना काम नहीं करेंगे।
हाँ, कि हम करेंगे तभी वो लोग करेंगे।
यो अडियोलाई पनि मान्छेले शङ्काको रूपमा हेरेका छन्। यदि इन्डियनहरूलाई प्रिज्मा प्रिन्सी चाहिएको थियो भने सिधै उनीहरूको टिकटक एकाउन्टमा किन मेसेज गरेनन् त? अनि जसले पनि म्यानेजर हुँ भन्नेमा पत्याउने ती इन्डियनहरू कस्ता हुन् भनेर नेपाली जनताले प्रश्न उठाएका छन्।
सागर लम्सालको यो करतुत सुनेपछि अब फेरि हामी मुख्य विषयतर्फ फर्कौँ। यो सबै घटनापछि सागर लम्सालले अति नै गरेपछि फ्यान पेजबाट फोटो भिडियो पनि डिलिट नगरेपछि ट्विनी गर्ल्सले बाध्य भएर सागर लम्साल विरुद्ध 6 महिना अगाडि निवेदन दिएका थिए। त्यही कुरा सुल्झाउन सागर लम्साल उर्फ बलेले आफ्नो श्रीमती र दिदी लिएर पुलिस स्टेसन आउँछन्। धेरै बेरको कुराकानीपछि फ्यान पेजबाट फोटो भिडियो डिलिट गर्ने, प्रिज्मा प्रिन्सीको बारेमा कतै पनि केही नबोल्ने र कतै बोलिएको खण्डमा बले जिम्मेवारी हुने भनेर उनीहरूबीच सम्झौता हुन्छ। सम्झौता गरेको 6 महिनापछि बले कमेडी दरबारमा आफ्नो फिल्म प्रमोसनमा जान्छन् र त्यहाँ कमेडियनहरूले ती जुम्ल्या दिदीबहिनीको व्यङ्ग्य गर्छन्, तर नाम कतै पनि लिँदैनन्। बलेलाई ट्विन्स फाप्दैन, मलेसियामा हनिमुन नमनाउने, त्यहाँ ट्विन्स टावर छ, ट्विन पुल मन पर्दैन जस्ता भद्दा मजाक भएपछि बले र ट्विन्स दिदीबहिनी बीचको दुश्मनी सामाजिक सञ्जालमा छरपष्ट भएको हो। त्यो भिडियो डिलिट गर्न प्रिन्सीले कमेडी दरबारको प्रोड्युसर श्रद्धा प्रसाई र कमेडियन सुन्दर खनाललाई 40-50 मिनट फोनमा कुरा गरेर रोएर रिक्वेस्ट गरेका थिए, तर उनीहरूले भिडियो डिलिट गर्न मानेनन्। अझ आम्मा कसम यहाँ दुख्छ भन्ने सोमा त त्योभन्दा पनि बढी घिनलाग्दो कमेडी गरेर सागर लम्साल र प्रिज्माको फोटो प्रिन्ट गरेर ट्विन्स दिदीबहिनीको भद्दा मजाक गरेका थिए र त्यो भिडियो पनि डिलिट गर्नुपर्ने भनेर प्रिज्मा प्रिन्सीले भन्छन्। उनीहरूले 3-4 दिनसम्म भिडियो नहटाए लिगल एक्सन लिने चेतावनी पनि दिएका थिए। नभन्दै भिडियो डिलिट भएन, त्यसैले उनीहरूले कमेडी दरबारका श्रद्धा र विक्की अग्रवाल र सागर लम्साल बले विरुद्ध निवेदन दिन्छन्। प्रिज्मा र प्रिन्सीले लामो समयदेखि काम नपाएपछि फेरि भाइरल हुन यो सब नाटक गरेको हो भनेर दर्शकहरूले आरोप लगाएपछि प्रिज्मा र प्रिन्सीले आफूलाई सस्तो लोकप्रियता नचाहेको र आफू चल्न सागर लम्साल चाहिएको होइन कि बरु सागर लम्साललाई चाहिँ हिट हुन प्रिज्मा प्रिन्सी चाहिएको हो भनेर उत्तर दिएका छन्। घरिघरि डिरेक्टरहरूलाई फोन गर्न लगाएर सँगै सहकार्य गर्न अनुरोध गर्ने अनि एउटा थम्बनेलमा प्रिज्माको फेस राखेर भिडियो चलाउन खोजेको आरोप लगाएका छन् प्रिज्मा प्रिन्सीले। होइन, यसमा पनि नबुझेको कुरा चाहिँ त्यत्रो पैसा तिरेर गीतमा खेलाएपछि उनीहरूकै फेस थम्बनेलमा नराखेर के हाम्रो फेस थम्बनेलमा राख्छन् त? हामी न त बलेको फ्यान हौँ न त प्रिज्मा प्रिन्सीको नै फ्यान हौँ। हामीले यो केसमा कसैलाई पनि समर्थन गर्न चाहेका पनि छैनौँ र यो कुनै ठुलो केस पनि होइन। खासमा भन्ने हो भने कलाकारहरूलाई आरोप प्रत्यारोप लगाउने बानी नै परिसकेको छ। तपाईँहरू नै हेर्नुहोस् न, कहिले कृष्ण कडेलले हेरेसमेन्ट गर्यो भनेर आरोप लागिरहेको हुन्छ, कहिले म्याकुरीले भुँडी बोकायो भन्ने आरोप लागिरहेको हुन्छ, कहिले छवि ओझाले श्रीमती पिट्यो भन्ने आरोप लागिरहेको हुन्छ र कहिले ऋषि धमलाले बलात्कार गर्यो भन्ने आरोप लागिरहेको हुन्छ। जहिले पनि आरोप लाग्छ, बकुमफुसे प्रमाण देखाउँछन् र अन्तिममा फेरि मेलमिलाप गर्छन्। होइन, आफूलाई ठुलै दुःख दिएको भए पुलिस स्टेसनमा जाने हो, तर यता जुन पनि काण्डमा मिडियाबाजी गरेर भाइरल भएको उदाहरण छ। जहिले पनि आरोप लगाउने र आरोप खाने भाइरल बन्छन् अनि हामी दर्शक चाहिँ रमिता हेर्दै बस्छौँ। एउटा हुल एकापट्टि समर्थन गर्छन्, अर्का हुल अर्कापट्टि समर्थन गर्छन् र उनीहरू चाहिँ भाइरल हुन्छन्। अब यही केस नै हेर्नुहोस् न, यता ट्विन्स दिदीबहिनीलाई भद्दा मजाक बनाउने र उडाउने काम कमेडी दरबारको कमेडियनहरूले गरेका थिए। भिडियो अपलोड गर्ने काम त्यही कार्यक्रमको प्रोड्युसरले गरेका थिए अनि गल्ती चाहिँ सबै सागर लम्साललाई मात्र लगाइएको छ। सबैभन्दा बढी गल्ती त कमेडियनहरूले गरेको देखिन्छ, तर उनीहरू विरुद्ध कतै पनि मुद्दा भने हालेको छैन। यताबाट यो पनि पुष्टि हुन्छ, कमेडी गर्ने भन्दा पनि कमेडीमा हाँस्नेको चाहिँ ठुलो गल्ती हुने रहेछ।